अहिले चाहिँ म आइपुगेँ सिलगढी। भाइटिकाको भ्लगमा मैले भनेको थिएँ नि, भाइटिका लगाउने बित्तिकै म छट्टै निस्केर सिलगढी हिँडिहालेँ। सिलगढी किन गएको चाहिँ अर्को भ्लगमा भन्छु भनेको थिएँ, सो अब भन्दैछु। अहिले चाहिँ म होटल सलुजा भन्ने एकदम सिम्पल एकदम बेसिक होटल रहेछ, त्यहाँ बसेको छु। म चाहिँ यस्तो अपर्दर सिलगढी किन आउनु पऱ्यो भने चाहिँ नि, मलाई अस्ति त्यो खुट्टा दुखेर मैले प्लानेट मलको त्यहाँनिर प्लानेट अर्थो भन्ने क्लिनिकमा डक्टर एम भण्डारीलाई देखाएको थिएँ। एक्सरे नर्मल आएको थियो अनि दुख्न कन्टिन्यू भइरह्यो भने चाहिँ तपाईँले आएर एमआरआई गर्नु भन्नुभएको थियो कि। त्यसो चट्टै भएन, मलाई दुख्न जाति भएन। तर उहाँले भनेको मैले सबै कुरा मानिनँ पनि I guess, किनभने टोटल बेड रेस्ट गर्नु भनेको थिएँ। अब नानी छ घरमा, बेड रेस्ट त कहाँ हुन्छ होइन। सो त्यो भएर हो कि के भएर हो, तर यस्तो खतरा दुखेको पनि छैन, तर त्यो माइल्ड पेन चाहिँ सधैँ रहिरह्यो। सो I thought MRI गर्नुपर्छ होइन। अब अहिले कति बज्यो भन्दा 4:30 हुन आँट्यो अरे साँझको। म घरबाट भाइटिका लाएर हिँडेको नि त। होटल यहाँनिर चाहिँ यो सिम्पल एकदम साधारण सस्तो दामको होटल रहेछ कि, होटल फालुजा समथिङ के भन्ने रहेछ, त्यहाँ आएर बसेको छु। अब जान्छु पर एमआरआई गरौँ। एमआरआई ब्लड टेस्टहरू के के छ यति नै हो। मतलब मलाई चाहिँ यति नै प्रे गरिदिनु सबैजनाले कि रिपोर्ट चाहिँ गडबड नआओस् होइन, पुरा ठुलो बिमारीको रिपोर्ट चाहिँ नआओस्। सानोतिनो बिमारी त म कुदेरै बचाइदिन्छु। सिलगढीमा तिहार सकेकै छैन, म चाहिँ यहाँनिर अब खुट्टा दुखेर मतलब एमआरआई गर्न आउनु पऱ्यो। एमआरआई सक्यो, झन्डै एक घन्टा त बेसी लाग्यो मलाई। अब त यस्तो पनि लाउनु पऱ्यो हो। रिपोर्ट आउँछ अरे भोलि। भित्र डर चाहिँ लाग्दैछ मलाई, मतलब बा खतरै बिमारी भइगयो भने त फेरि धेरै प्रब्लम हुन्छ होइन। अन्त त्यस्तो भएको नहोस्, मतलब भगवान्लाई यही प्रार्थना गरिन्छ। रात पऱ्यो, अब जान्छु सिधा रुम। आज म भ्लग सग गर्दिनँ, गलेर आएको छु, सुत्छु। अन्त अब तपाईँलाई रिपोर्ट आएपछि अर्को भ्लगमा भेट्छु है त म। Good morning, good morning everyone. Next day मैले रिपोर्टहरू सबै लिइसकेँ। अन्त त्यस्तो खास राम्रो खबर छैन। के हो भने मेरो यो यस्तो हिप र यो यस्तो थाई बोन जहाँ जोइन भएको हुन्छ त्यहाँनिर अलिकति मसल बेसी रगडिएर चाहिँ दुखेको अरे। अन्त एउटा इन्जेक्सन लगाएर कति महिना पछाडि फेरि फिजियो सिजियो गर्नुपर्छ अरे। अब ओभरअल भन्नु पर्दाखेरि चाहिँ लौरो टेकेर हिँड्ने दिन आएछ फेरि अब एक दुई महिनाको लागि। यसपालि चाहिँ मलाई टफ चाहिँ टफ हो, पुरा बिमारी भयो। उमा पनि आइन्,
तपाईँलाई टफ हुनु भनेको मलाई टफ हुनु हो।
सबैलाई टफ हो। काका आउनु भएको छ, कान्छा काका हुनुहुन्छ ऊ पर, रिभज आएछ आज लिएर भाइ आएछ ऊ पर हो काका।
गाडी कुदाउनु पनि सक्दिनँ म भन्नु।
अन्त अब गाडी बाइकहरू कुदाइँदैन एक दुई महिना, एटलिस्ट 3 महिना।
तपाईँको सबैभन्दा ठुलो सपना चकनाचुर हुन आँटेको। मलाई हिजो त मन पनि दुखेको थियो।
किन
अन्त एनइआरएम जाने
त्यो इम्पोर्टेन्ट होइन नि, त्यस्तै आफ्नो हेल्थ इम्पोर्टेन्ट छ नि।
हो कि, तर पनि आमामामा प्लानको प्लान, बुटको बुट, ट्र्याकहरू सबै के सक्ने भन्नु
त्यस्तो कहाँ जाति भएर लगाइहाल्छ त्यो के ट्र्याक, घरमा बस्दा नाङ्गै बस्ने।
होइन। अब माथि त्यो कुनै कहाँ गएर किनेको नि त ट्र्याक पनि नर्मल दोकान क्लाइमेट जोन।
क्लाइमेट जोनमा होइन, ठिकै छ, म जाति भएर जान्छु, भइहाल्छ, ठुलो कुरा केही छैन नि। भाइ भ्लगर पनि खत्रै भ्लगर भइयो, कराउँछ नि हौ। लगाउँदैछु तपाईँ। मेरो साथी आएको छ आज चाहिँ, हातमा लगाइरहेछ।
साथी बसेको।
अन्त यो चाहिँ मेरो यो बोनहरू विक भएर चाहिँ खुट्टा दुखेको अरे कि, अनि त्यो भएर चाहिँ अब म एक दुई महिना रेस्ट मोडमा पनि जाँदैछु होइन। कस्तो उत्ताउलो बिमारी भन्छन् मलाई हो।
तपाईँ रेस्ट गर्दाखेरि मलाई साह्रो कष्ट।
के छैन बुढी अब।
त्यो माथि पनि बुढीहरूले बुढा बेसी सुतेको देख्नु सक्दैन होइन, सबैतिर याद छ बुढा चाहिँ सुतिरहेको मैले काम गरेको गरेको नानी पनि रोइरहेको छ, के गर्नु।
तर मेरो चाहिँ बाध्यता हो नि, अब म सुतिरहेको छु भने तिमीले बुझ्नु पऱ्यो कि बाध्यता हो भन्ने कुरा।
तर लुगाहरू चाहिँ चेयरमा बसेर धुँदा हुन्छ है।
क्या हुँदैन त्यस्तो
लुगा बसेर लुगा धुँदा हुन्छ त।
त्यस्तो साह्रो छ नि, उयो दबाई लगाएको देखाउनु
यो दबाई बस्नु कुन्जेल बस्नुपर्छ, त्यहाँदेखि हामी घर जानुपर्छ। भाइले झारेर बिमारी अब कति महिनाको लागि तपाईँ बिमार हुनुभयो फेरि हो। दुःख मलाई त पुरा दुःख लाग्छ नि हौ बेसी मान्छे बिमार हुँदाखेरि है।
वर्षै साह्रो हामीलाई
त्यस्तो दुःख लाग्दैन, अब बिमार त हो जस्तो लाग्छ कि, तर नानी सानो छ नि त, त्यही भएर चाहिँ दुःख हुन्छ।
बस। रामशङ्कर बिमारीलाई पिज्जा लिएर आउँछ नि, यस्तो छ नि त हेर्ने मान्छेहरू चाहिँ।
होइन त्यो त के रेडी
आफूलाई त्यस्तो खतरनाक इन्जेक्सन लगाइरहेको छ, यो इन्जेक्सनले ज्वरो आउँछ अरे, अघि मलाई प्यारासिटामोल दिइरहेको छ, लुट्दै पनि छ मलाई।
आउँछ कि आउँदैन भनेर दिएको छ नि, सिरियस नहुनु न।
कहाँ भयो सिरियस, के भयो तिमी खाऊ त लु।
कस्तो कस्तो कन्डिसन
के ढिलो खोलेको भोक लागेको होला। हाल हाल सब सब पिरो सिरो सब हाल। पुरा भोक लाग्यो नि।
गर्नु गर्नु
पावर नि हौ।
कति घुमिसकेँ, भिडियो बनाइसकेँ हो, पिज्जै रेडी हुनु हुँदैन।
मलाई फेरि तौलो बिमारी भन्दैन। अब बिमारी त भइहाल्यो, झोक्राएर के बस्नु हो नि। छ सर।
एकछिन हेरौँ न है, यो त 15।
जस्तो केही गर्ने
दुइटै घुँडा खुम्चाउनुहोस् त। फर्स्टमा अलिअलि मुभमेन्टको लागि तपाईँले के गर्नुहुन्छ, यसलाई पुरा फाँका बनाउनुहोस् ल। हजुर हजुर, जहाँसम्म सक्नुहुन्छ लानु ओह्रालो।
विदाउट पेन चाहिँ
हजुर हजुर, ठिकै छ।
यहाँसम्म नै हो भनौँ न।
बिस्तारै बिस्तारै बढाउनु ट्राई गर्नुहोस् है।
ओके ओके, तल ग्राउन्डै छुँदा पनि भयो नि बेटर त नि।
हजुर, हुन्छ हुन्छ। हजुर, यो अब नर्मल छुन्छ भने यससँग कम्पेयर गर्नुहोस् अर्को होइन, यो जति जान्छ अब कतिजनाको कम्ती पनि जान्छ, कतिजना बेसी पनि जान्छ होइन।
ए ओके ओके ओके,
एक साइडमा कम्पेयर गर्नुहोस्, त्यहाँदेखि अर्को साइडमा यो बराबर त्यसरी गर्न ट्राई गर्नुहोस्।
म
पुरा सिधा बनाउनुहोस्।
एउटा यो भयो नि,
अब सबै 20 20 टाइम्सहरू तपाईँले गर्नुहोस्। अब यसलाई हजुर 20 टाइम्स गर्नुहोस्।
यो 20 टाइम गर्नु पऱ्यो।
अब यसलाई छातीपट्टि तान्नुहोस् त तपाईँले हातले।
हातले
यसमा चाहिँ पेन हुन्छ किनभने म बुझेको त
यो सिधै राख्नुहोस् न है, यो सिधै राख्नुहोस् कि छोड्दै गर्नुहोस् बिस्तारै, जहाँसम्म सक्नुहुन्छ, जहाँसम्म कम्फोर्टेबल छ त्यसरी गर्नु, ठिकै छ।
यहाँसम्म मात्रै कम्फर्टेबल छ मलाई। ए सुई सुई लगाइयो।
तताएर दिएको
कि तातो तातो त मिठो हुन्छ।
तातो तातो त मिठो हुन्छ। मलाई पनि बर्गर मन पर्दैन।
यसो गाडीमा म चढेकै थिइनँ, फर्स्ट टाइम हो आज।
म त नम्बर प्लेट भन्दाखेरि त होइन, म चाहिँ नम्बर प्लेट भन्दा पनि फोन नम्बर हेरेको त अघि सोद्धाखेरि चाहिँ।
पछाडि थियो नि त नम्बर प्लेट।
ए तपाईँले लौरो टेक्ने बेला म पो लौरो टेक्ने भयो त है।
यो त यो बाबाको
कान्छे पुगुन्दै म तिमीलाई बोकु चकुन ल।
यो भाइले प्लास्टिकहरू के भित्र राख्छ नि त हाम्रो पेटमा, भाइले बोक्छ बिचरा।
पप्पी मात्रै गर्नु त, एउटा पप्पी चाहिँ हानिदिनु पप्पी। यो बाबालाई हेर त आया मेरो।
आऊ नानी आऊ।
आमा अझै जाने भनेको कि तल आइपुग्न।
ठिकै छ त।
किन मेरो छोरा पेटमा छोरा
नाकारमा मोडै गयो क्या हो।
अँ काका र रिवाज लिएर आउनुभयो कि?
हजुर।
काका र रिवाज आउनु भएको थियो मलाई लिन हो, अनि उहाँ पनि आएको थिएन नि त।
अहिले मम्मी खायो, मम्मी मम्मी अहिले के खायो?
काकाहरू चाहिँ रम्फूबाट फर्किनु भयो, फेरि मलाई यहाँ ल्याएर अनि उनीहरूलाई उहाँ जानु साह्रो नि त।
कति बेला के खाएको अहिले?
छिटो भात खुवा, अहिले आमा आएपछि दुध खान्छ, भात खाँदैन भनेर कराएको कराई।
रम्फूबाट
अनि भात अघि अगाडि नै खाएको थियो नि त,
हजुर
ए
अहिले खाएन नि,
भाइ म भर्खर घर आइपुगेँ, एकछिन टाइम लाग्छ ल, म पनि हस्पिटलबाट आएको, एकछिन टाइम लाग्छ।
बेसीमा मलाई।
पर्छ।
अहिले खाँदै खाएन कि।
मनतातो हाल्दै
फेरि आमाले भात खुवाइहाल, नानीलाई चाहिँ छिटो खुवाऊ है।
मेरो फोन खोइ
तिम्रो फोन त मैले उता पो लगिदिएँ होला।
बोल्दै आएको त तिम्रो फोनमा त।
भर्खरै भर्खर मैले उता लगिदिएँ होला मैले।
मेरो चाहिँ नि यो फिकाट एन्ड आर्नेट भन्ने बिमारी अरे कि यो, एकछिनलाई फोन गरिहाल्छु।
यो भोक किन त्यो बाटोमा भोक लागेर झन्डै मरेको म
हेलो
आमाहरूले भात खाँदैन।
मल्ली आइपुगेर।
मम्मी, यो फिकाट एन्ड आर्नेट भन्ने बिमारी जस्तो हो कि यो चाहिँ नि बाबा, यो चाहिँ म्याराथन कुदेर बाइक कुदाएर भएको होइन नि।
है मेरो फोन चार्जमा छैन, इलाज
डक्टरले काकालाई, काकाकै छेउमा मैले भन्न पनि लगाएँ डक्टरलाई कि
होइन।
अँ
यो चाहिँ अस्ति हामीले त्यो थाइरोइड यसको दबाई खाएनौँ,
अँ अँ अँ
त्यसमा स्टेरोइड थियो, त्यसको साइड इफेक्ट अरे।
अँ
कसैलाई टिबीको दबाई खाने छ नि 3 महिना 4 महिना टिबीको दबाई खानेलाई हुन्छ अरे, कसै सबैलाई हुँदैन, कसै कसैलाई।
अँ अँ
होइन होइन, यो नि अब हजुरआमालाई दिनुपर्छ ल।
यो चाहिँ माथि अब यो चाहिँ फिला र कम्मरमा चाहिँ माथि यस्तो घुँडासँग यस्तो जोइन हुन्छ नि,
यसो जोइन हुन्छ।
यति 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 यति
अँ
यहाँ भएको सेल्सहरू सबै मरेको अरे।
यति खाऊ न प्लिज।
ए
अब पनि बेसी बल गरिरह्यो दबाई पानी गरेन भने चाहिँ त्यो सबै काटेर हिप्सकै अपरेसन गर्नुपर्छ अरे हो। तर अब दबाई पानी गऱ्यो टाइममा भने चाहिँ अब यो इन्जेक्सन लाउँदैछ, त्यो इन्जेक्सनले चाहिँ वर्षमा 3टा लाउनु पर्ने रहेछ 2 वर्षसम्म हो।
नानी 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 नानी
ए अँ
त्यसले चाहिँ रिकभर चाहिँ हुन्छ अरे। तर अब 3 महिना गाडी बाइक घोडा चलाउनु भएन, अनि आफू बेसी लामो हिँड्नु पनि भएन।
ठ्याक्कै अँ भएन, ठिकै कम्ती।
अब लग्जरी गाडीमा बसेर आरामले हिँड्दा त अब त्यस्तो धेरै असर परेन, तर गड्याङ गुडुङतिर बेसी जानु भएन होइन। अनि हिँड्दाखेरि अब लौरोको सहारा लिएर हिँड्ने नि होला अलिक कम्ती,
अब भरे डिपार्टमेन्टले बुझ्छ क्या त यो कुरा, बुझ्छ नि है।
बुझाउनुपर्छ भन्नुपर्छ होइन त्यस्तो।
हेर्नु नि,
कुरा भन्नु पऱ्यो अब।
कान्छीले मिठी गाई, मिठी गाई।
हेर्नु नि।
हिजो प्रगतिले एउटा दुइटा ल्याइदिएको रहेछ हो।